गणक मेरो घरमा आउँदाखेरि अब सबै कुरा सोधेको थिएँ, मैले सोधेको सबै कुरा बताएकै हो। म जागिरी छु, मेरो श्रीमान पनि जागिरी हुनुहुन्छ भनेर मैले त्यो कुरा पनि बताएको र त्यो कुरा बताउँदा बताउँदा पनि अब यो उसमा गरिब घर धुरी छनौटमा आएको र त्यो आएको हुँदा अब मलाई त्यो तथ्याङ्कमा कसरी आयो, अब त्यो सफ्टवेयरको मिस्टेकको कारणले हो कि अब गणकले अब त्यो उसमा ट्याबमा उको इन्ट्री गर्दाखेरि डाटा इन्ट्रीको त्यो कारणले हो कि मलाई त्यो थाहा भएन कसरी आयो। त्यो नाम लिस्ट तथ्याङ्कमा आइसकेपछि मैले अब यो 26 गते 10 महिना 26 गते नै यो सो घोषणापत्रमा म यो गरिब घर उसमा पर्न चाहन्न भनेर मैले यो घोषणा गरेर त्यहाँ पालिका वडा कार्यालयमा बुझाएको छु। र त्यसमा त्यो गर्दाखेरि पनि अब कुनै मिडियाले पनि अब कुनै समाचार बनाउनुभन्दा अगाडि नै मलाई जानकारी पनि गराएको छैन, बुवालाई पनि जानकारी गराएको छैन। त्यत्तिकै सामाजिक सञ्जालमा मेरो फोटो, मेरो फेसबुकबाट फोटो तानेर सामाजिक सञ्जालमा त्यत्रो फोटो हालिदिएको छ। मलाई केही कुरा थाहा छैन। अब यो मेरो चरित्र हत्या र बुवाको चरित्र हत्या गरेको छ, त्यसमा अब कडाभन्दा कडा कारवाही हुन्छ कि के हुन्छ, अब त्यो मिडियाहरूले त्यत्तिकै हालिदिएको छ, के हुन्छ त्यो गरिपाउँ भन्ने म अनुरोध गर्दछु।